मोत, मोत र आन हैन, मोत र आन दुईटै व्याकरणहरू भिएसटी को अगाडि परेको हुन्छ, भिएसटी भन्दा अगाडि प्रयोग गर्न मिल्छ, प्रयोग गरिन्छ। दुईटैले वाक्यलाई नकारात्मक बनाउँछन्। अर्को जियान पनि छ, आन र जियान उस्तै हो हैन। अब यो मोत र आनमा चाहिँ के फरक छ, मैले सुरुमा पनि भने। सजिलैले भन्दाखेरि, सजिलैले बुझ्दाखेरि, एकै शब्दमा बुझ्दाखेरि चाहिँ मोत भनेको नसक्नु, आन भनेको नगर्नु। मोत भनेको नसक्नु हो भने आन भनेको नगर्नु हो हैन। तपाईँले केही काम गर्न सक्नुहुन्न, भ्याए नभ्याएर सक्नुहुन्न, शरीरले धानेर सक्नुहुन्न, स्वास्थ्यले धानेर नसक्नुहुन्न, नधानेर सक्नुहुन्न भने मोत भयो हैन। तपाईँलाई सबै ठिकठाक छ तर तपाईँको मनले चाहिँ मलाई गर्न मन छैन, आन भयो हैन। आज मलाई काम गर्न मन छैन, आन नसकेको होइन, छुट्टी हो भने आइतबारको दिन चाहिँ काम गर्न भन्यो भने चाहिँ हामीलाई झ्याउ लाग्छ नि त हैन। सक्न सकिन्छ नि, तर के त भन्दाखेरि काम गर्न झ्याउ लाग्छ नि त। भनेपछि चाहिँ के त त्यति बेला हामीले गर्दिनँ भनेपछि आन, सक्दिनँ भनेपछि म त्यति कुरा ख्याल गर्नु होला। यहाँनिर चाहिँ के भनेको छ भन्दा मोत चाहिँ थोङ्साए भनेको चाहिँ मोत चाहिँ थोङ्साए भनेको क्रियाको आफै अगाडि यहाँ मोत चाहिँ थोङ्साए आफै नय है, के त क्रियाको अगाडि रहेर नुङ्यकी फुचो गागना भनेको नुङ्यक सिल्यक क्षमता, फुचो गागना भनेको अपुग हुने भए अतन थारुन इयुगा इसा छ, अतन अनि केही थारुन इयु अरू कारण इसा छ भएर छुवागा कर्ताले हैन के भने त भाषाले म चाहिँ कर्ताको क्रियाको अगाडि रहेर क्षमता अपुग भने फुजो खाता अपुग हुनु भनेको क्षमता नपुग्नु है, क्षमता नभ्याउनु, क्षमता अपुग हुने वा अतन केही थारुन इयुगा इसा छ अरू कारण भएर छुवागा कर्ताले अतन इरुल हाल्छु अपसुमुलु नाथानेन्दा भनेको चाहिँ कर्ताले केही काम गर्न नसक्ने कुरालाई के त भन्दा दर्शाउँछ मोतले। यसले चाहिँ केही परिस्थिति भएर चाहिँ मैले केही काम गर्न सक्दिनँ भन्ने कुरालाई चाहिँ मोतले दर्शाउँछ। यहाँनिर हेरौँ, सिगानी अवसस छिनगुरुल मोत मान्नायो, समय सिगान अवसस नभएर छिनगुरुल मोत मान्नायो, साथीलाई भेट्न सकिनँ हैन, साथीलाई भेट्न सक्दिनँ किन समय नभएर। अनि यहाँनिर चाहिँ आन मान्नायो भनेको भए मिल्थ्यो त, सिगानी अवसस सिनगुरुल आन मान्नायो हुँदैन, साथी समय नभएर साथीलाई भेट्दिनँ होइन, मोत मान्नायो भेट्न सक्दिनँ होइन। किन भन्दाखेरि चाहिँ यहाँ परिस्थिति के छ भन्दाखेरि चाहिँ समय नभएको कारणले यहाँ केही काम परिस्थितिले के छ भन्दा साथीलाई भेट्न नदिने परिस्थिति के छ भन्दाखेरि चाहिँ समय नहुनु भनेको बाध्यात्मक परिस्थिति हो, यति बेला मोत लाग्छ। फापा छ फाबुल मोत मगयो होइन, फापा छ व्यस्त भएर फाबुल मोत मगसयो, भात खान सकेन, के त व्यस्त भएर खानुपर्ने टाइममा पनि खान सकिनँ मैले भने मेरो व्यस्तता के हो त भन्दाखेरि भात खान नसक्नुको कारण हो। त्यही भएर के भयो त यहाँनिर मोत है। फिका वासा उन्दोगुल मोत हो, पानी आएर खेल खेल्न सकेन, व्यायाम गर्न सकेन होइन। किन भन्दाखेरि व्यायाम गर्न खेल खेल्न नसक्नुको कारण के हो त भन्दा पानी आउनु होइन, त्यसैको कारणले गर्दा सकेन। त्यसै गरी तल हेरौँ, मेङ्सावा हादाका खेराभेन थ्याङसारुल फुजङ हाल्ते मेङ्सावा हादा साइए मोसुल छुन्दा भनेको छ होइन। मेङ्सावा हादाका खेराथेन नाउन र हादा खेरापन जोडिएको क्रियालाई फुजङ आल्ते भनेको नकारात्मक बनाउँदा, नकारात्मक बनाउने बेला चाहिँ मेङ्सा वा नामसँग नाम वा मेङ्सा वा नाम र वा भन्दा नि के अरे सँग भन्दा पनि र नाम र हादा साई हादाको बिचमा, हादा बिचमा मोसुल सुन्दा भनेको मत सुन्दा भनेको प्रयोग गरिन्छ। के भन्यो त यसले? नाम र हादा जोडिएको क्रियामा क्रियालाई नेगेटिभ बनाउने बेलामा मेङ्सा वा हादा साई मेङ्सा र हादाको बिचमा के त मोसुल सुन्दा भनेको मत लेख्ने प्रयोग गरिन्छ। जस्तै मोत खङ्बु हादा, यहाँनिर चाहिँ खङ्बु भनेको एउटा नाम हो प्लस हादा भनेको त गर्नु हो, मिलेर के भएको छ? खङ्बुरुल हादा भएको छ हो, अथवा खङ्बु हादा भएको छ हैन। यहीँनिर चाहिँ यो कस्तो खालको क्रिया भन्दा यो खङ्बु भनेको नाउन हो प्लस हादा भनेको के हो त भन्दा थोङ्सा हो, हादा थोङ्सा हो, नाउन प्लस हादा थोङ्सा है। यस्तो क्रियामा चाहिँ आन कहाँ लगाउने अथवा मोत कहाँ लगाउने त्यो भन्दा यहाँनिर लगाउने भन्यो क्या। नाउन र हादाको बिचमा चाहिँ के लगाउने त? मोत लगाउने। यहाँ खङ्बु मोत खङ्बु हे हुँदैन, अगाडि लगाएर भएन, कहाँ लगाउने त? खङ्बुरुल मोत यहाँनिर हो, यो बिच खङ्बु र हादाको बिचमा के लगाउने त? मोत हो, खङ्बुरुल मोत हो पढ्न सकेन होइन। अन्य परिस्थितिमा चाहिँ आन लगाउनु के अरे अगाडि लगाउनु पर्छ आन लगाउने ठाउँमा। जस्तै खादा जानु छ भने मोत खायो भने भयो, जान सक्दिनँ, मोत खायो जान सक्दिनँ। तर नाउन र हादा मिलेको क्रिया छ भने नाउन र हादाको बिचमा मोत लगाउनु पर्यो। आनको पनि हामीले त्यसै गरी नै प्रयोग गर्छौँ। आन यदि हामीले प्रयोग गर्नु पर्यो भने जहाँनिर मोत प्रयोग गरिरहेको छौँ हामीले त्यहीँनिर आन प्रयोग गर्छौँ होइन। अब यहाँनिर चाहिँ मोत जिमोतको बारे कुरा आइरहेको छ। जिमोत हादा, जिमोत हादा गर्न नसक्नु होइन। मोत थेसिने, मोतको सट्टामा जिमोत हादा रुल थोङ्सा थुइए फुच्छ क्रियाको पछाडि टाँसी फुजङुल थुसिल भनेको नकारात्मक अर्थ नाथा नाथा नेसु दिन सक्छ अरे। फुजङुल फुजङे भनेको नकारात्मक तुत भनेको अर्थ, नाथा नेसुस्ता भनेको दर्शाउन सक्छ हैन। मोतको ठेसिने के पनि प्रयोग गर्न सक्छ? जिमोत हादा क्रियाको पछाडि टाँसेर जोडिएर चाहिँ नकारात्मक अर्थ देखाउन सक्छ। यहाँ नुत्के छास इरुल इल्चिक, नुत्के छास ढिलो सुतेर, इल्चिक भनेको सबेरे, इरनाजी मोते सयो उठ्नु इरनादा। अब यसैलाई हामीले मोत अगाडि मात्र लगाउँथ्यौँ हो, मोत इरनायो, मोत इरनायो उठ्न सक्दैन भन्थ्यौँ। अब यसले के भन्यो त भने जिया जी मोत छ, जिमोत हादा चाहिँ अन्तिममा प्रयोग गर्न सकिन्छ। जस्तै इरनादामा के गर्नुपर्ने हो, कसरी गर्न सकिन्छ? इरना दा क्रिया दा हट्यो, जी थप्यो अनि मोत थप्यो हैन। इरनाजी मोथेयो उठ्न सकेन, उठ्न सक्दिनँ, अथवा चाहिँ इरनाजी मोथे सयो उठ्न सकेन अरे हैन। नेगेटिभ अर्थ यसरी जी मोत हादाले पनि मोतको काम गर्छ सट्टामा। मोत यसरी अगाडि लेखिन्छ भने जी मोत हादा भनेको चाहिँ कहाँ लेखिन्छ भन्दाखेरि चाहिँ क्रियाको पछाडि लेखिन्छ। नुत्के छाछ ढिलो सुतेर इल्चिक इरनाजी मोते सयो सबेरे उठ्न सकेन हैन।